अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी सामाकोशी चोकमा आइसकेका छौँ। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः उपस्थिति जनाइसकेका छौँ। आज हामी रिङ रोडको अपडेटहरू दिनेछौँ। रिङ रोडमा के कस्तो कामहरू चलिरहेको छ, के कतिका कामहरू भइरहेका छन्, संरचनाहरू बन्दैछन्, त्यसको अपडेट दिनको लागि फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः उपस्थिति जनाइसकेका छौँ रिङ रोडमा। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा आइसकेका छौँ। आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ सामाकोशी चोकबाट। आज हामी यहाँ रिङ रोडमा के कस्ता संरचनाहरू बन्दैछन् र बाटोघाटो के कस्तो छ त्यसको अपडेट दिनेछौँ तपाईँहरूलाई। अनि आशा छ सबैजनालाई भिडियो मनपर्ने होला भनेर आउनुहोस्, आजको भिडियो यहाँबाट स्टार्ट गर्दैछौँ हामी। अहिले बर्खाको मौसम छ। बर्खाको मौसम भएको कारणले गर्दा जतिखेर पनि पानी पर्न सक्छ, जुन टाइममा पनि पानी पर्न सक्छ, अलिकता सतर्क रहनु होला। अनि हिजो मात्रै राति भयङ्कर पानी परेको कारणले गर्दा यहाँनिर हेर्न सक्नुहुन्छ सामाकोशी चोकमा चाहिँ यसरी पानी पुरै भरिएको छ। धन्न यो काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँनिर तार जाली लाएर भए पनि बेर्दिएको छ, नभए यो गाडीहरू यता गएर सबै यहाँको हिलोहरू यता मेन रोडमा ल्याउँथे। त्यतिको चाहिँ सुरक्षा गरिदिएको छ काठमाडौँ महानगरपालिकाले। अनि सँगसँगै अहिले बर्खाको मौसम भएको कारणले गर्दा जताततै पहिरो जाने, बाढी जाने भइरहेको छ। यदि खोला नजिक हुनुहुन्छ कोही भने अलिकता सतर्क रहनुहोला अनि सँगसँगै खोलाबाट अलिकता टाढै बस्नुहोला, जतिखेर पनि बाढी आउन सक्छ, जतिखेर पनि पानी पर्न सक्छ। आउनुहोस्, आजको हामी यो रिङ रोड के कस्तो बन्दैछ, के कतिको प्रगति हुँदैछ भनेर त्यसको हामी अपडेट दिँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी बिस्तारै यहाँबाट उता सानो भर्याङसम्म पुग्नेछौँ। सानो भर्याङसम्म चाहिँ के कस्ता कामहरू भइरहेका छन् अनि सडक विभागले जुन सर्भिस लेनहरू बनाइरहेको छ त्यो सर्भिस लेनहरूमा के कतिका पिच गरे र त्यहाँनिर के कतिका संरचनाहरू बन्दैछन्। अनि सँगसँगै यहाँनिर चाइनाले चाहिँ यो रिङ रोड बनाउनको लागि त्यहाँनिर ठाउँ ठाउँमा माटो परीक्षण गर्दैछ। माटो परीक्षणको कामहरू कहाँ कहाँसम्म पुगे त्यसको पनि हामी अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी सामाकोशीबाट लाग्दैछौँ बिस्तारै यता सानो भर्याङ हुँदै के अरे बस पार्क हुँदै सानो भर्याङतिर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी यहाँबाट बिस्तारै लाग्दैछौँ। बिस्तारै बिस्तारै तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउनेछौँ। यहाँनिर अहिले सामाकोशीको एरिया हेर्न सक्नुहुन्छ। सामाकोशी एरिया चाहिँ यो जुन काठमाडौँ महानगरपालिका छ, काठमाडौँ महानगरपालिकाले चाहिँ दुईतिरैको बाटोहरू, जुन दुईतिरैको लेनहरू छन् दायाँ बायाँ, त्यता दायाँ बायाँ चाहिँ तार जालीले पुरै बेर्दिएका छन्। होइन भने अहिले यो जुन पानी पर्ने सिजन छ, पानी पर्ने सिजनमा चाहिँ यो पुरै माटोहरू यता ल्याउँथ्यो गाडीहरूले, सबै गाडीको पाङ्राले सबै किल्चेर यहाँ आउँथ्यो भने अहिले त्यो तार जाली लगाइदिएर अलिकता माटोहरू आउन पाएको छैन। त्यस कारणले गर्दा अलिकति धुलोहरू चाहिँ कमै उडिरहेको छ। होइन भने चाहिँ तपाईँको घाम लाग्ने बित्तिकै त्यो माटो जुन सुक्छ यस्तो तरिकाले उड्थ्यो कि यहाँनिर हिँड्नलाई पनि एकदम मुस्किल पर्थ्यो। अहिले हालको लागि चाहिँ जति पनि एरियाहरूमा काठमाडौँ महानगरपालिकाले त्यहाँ तार जाली लगाइदिएको छ, त्यो एरियाहरूमा चाहिँ अहिले घाँसपातहरू उम्रिएका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ हरियाली देखिरहेको छ। अनि थोर थोरै यता बाटोको छेउछेउमा चाहिँ त्यहाँनिर धुलो जुन पानी परेको थियो त्यो हिलो यता आएको कारणले गर्दा त्यो धुलो चाहिँ उडिरहेको छ अहिले सुकेर। हुन त अहिले सडक विभागले पनि आफ्नो कामहरू त गरिरहेका छन्, तर जुन गतिमा गर्नुपर्ने थियो त्यो गतिमा गरिएका छैनन्। अर्थात् यो जुन सर्भिस लेनहरू छन् त्यो सर्भिस लेनहरू सबै पिच गरेर भ्याइसक्नु पर्ने थियो, तर अहिलेसम्म त्यो सर्भिस लेनहरू पिच भएका छैनन्। अनि सडक विभागले अहिले चाहिँ हालको लागि जुन महाराजगञ्ज छ, महाराजगञ्जको एरिया, महाराजगञ्जदेखि लिएर उता चप्पल कारखानासम्म 600 मिटरको जुन एरिया छ सडक खण्ड, त्यो खण्ड चाहिँ बनाइरहेको छ। अहिले पिच गर्नको लागि तयारी गरिरहेको छ भने अहिले दिनदिनै पानी पर्ने भएको कारणले गर्दा यहाँनिर चाहिँ काम गर्नलाई निकै नै समस्या आइरहेको छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ पिच हुन सकिरहेको छैन। अहिले अब काम भएन भनेर पनि गाली गर्न मिल्दैन, किनभने अहिले बर्खाको टाइम छ। बर्खाको टाइम भएको कारणले गर्दा त्यसमा केही भन्न मिल्दैन हामीले, किनभने जुन पिच गर्नुपर्ने हुन्छ त्यो पिचको लागि त्यहाँ माटो सबै सुकाउनु पर्ने हुन्छ। अनि जुन कम्प्रेस गरेको हुन्छ त्यो कम्प्रेस गरेको माटोहरू सुकाएर त्यहाँनिर ब्रुमिङ गरेर सबै माटोहरू उडाउनु पर्ने हुन्छ। तर त्यो हुन सकेको छैन भने अहिले हामी नयाँ बस पार्कतिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ नयाँ बस पार्कमा पनि यहाँनिर के अरे माटो टेस्टिङको काम भइरहेको छ। यहाँनिर पनि दुईवटा पुल थप्ने भनेर कुरा सुनिरहेको छौँ हामीले। यहाँनिर अहिले हालको लागि चाहिँ माटो टेस्टिङ भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई देखाइदिन्छौँ।
हिजो मात्रै यहाँ तल टेस्टिङ भइरहेको थियो भने अहिले उतापट्टि लिएर गएर रहेछन्, उता पारी देख्न सकिन्छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ माटो टेस्टिङको कामहरू भइरहेका छन्। अनि यहाँ मात्रै होइन कि अरू ठाउँमा पनि टेस्टिङ भइरहेका छन्, तपाईँहरूलाई त्यहाँ पनि देखाउनुहुन्छ माटो परीक्षणको कामहरू कहाँ कहाँ के के भइरहेछ भने। अहिले हामी माछापोखरीको एरियामा आएको छौँ। माछापोखरी जुन एरिया देखिराख्नु भएको छ यो के अरे सडक विभागले चाहिँ त्यहाँ बाटो बनाउन लागि के अरे बाटो बनाउनको लागि सर्भिस लेनहरूमा सबै खनजोड गरेको थियो। खनजोड गरेर त्यहाँनिर माटोहरू पनि हालेको थियो भने अहिले बर्खा लागिसकेपछि चाहिँ त्यहाँनिर सबै माटोहरू हिलामै भएका छन्। त्यसले गर्दा यो सर्भिस लेनहरूमा चाहिँ हिँड्नलाई निकै नै मुस्किल परिरहेको छ। माफ गर्नु होला, अलिकता मेरो बोलीमा समस्या आइरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ चाइनाले चाहिँ माटो टेस्टिङको कामहरू गरिरहेको छ। यहाँ मात्रै होइन, तपाईँको उता वनस्थलीको एरियामा पनि त्यहाँनिर माटो टेस्ट गर्दै थियो हिजो। 3-4 ठाउँमा लगाइरहेको छ एकैचोटिमा। अनि यतापट्टिको एरिया, यहाँ यो गङ्गा हलको एरिया सबैतिर माटो टेस्टिङ गरेको छ। त्योभन्दा अगाडि चाहिँ चाइनाले के गरिरहेको थियो भने हामीले हेरिरहेको थियौँ, त्यहाँनिर परीक्षणहरू गरिरहेको थियो, अर्थात् त्यहाँनिर नाप जाँच गर्ने, यताउति गर्ने, हेर्ने, त्यसो भए कामहरू गरिरहेको थियो भने अहिले आएर चाहिँ सबैतिर माटो टेस्टिङको कामहरू गरिरहेको छ। अनि यता हेर्न सक्नुहुन्छ यो सबै तार जाल लाएर यतिको मात्रामा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ गरिदिएको छ क्या। यति इनकेस त्यो काठमाडौँ महानगरपालिकाले नगरिदिएको भए सायद अहिले यो बाटो यस्तो हिलो हुन्थ्यो, यस्तो हिलो हुन्थ्यो कि त्यसको केही बयान गर्नै मिल्दैन क्या, त्यति हिलो हुन्थ्यो कि। त्यहाँनिर त्यहाँको बाटो हेर्न सक्नुहुन्छ, बिचको बाटो कस्तो छ, यतापट्टिको बाटो कस्तो छ। अनि यता सबै हिजो परेको पानीले गर्दा सबै जमेको छ क्या त्यहाँ पानीहरू। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, ए यस्तो छ, यस्तो किसिमको हुन्छ क्या बाटो। हुन त अब 10-15 वर्ष अगाडिदेखि लठालिङ्ग भएर बसेको यो जुन बाटो छ, यो बाटोलाई चाहिँ बनाउनको लागि चाइना त आइसकेको छ। कतिपय मान्छेहरूलाई थाहा छैन त्यहाँनिर बाटो बन्न लाग्छ है, रिङ रोड अब चाइनाले बनाउन सुरु गरिसकेको छ भने कतिपयलाई थाहा छैन। कतिपयलाई चाहिँ यहाँ बाटो हिँड्ने मान्छे सर्वसाधारणले त्यहाँनिर सोद्धाखेरि उहाँहरूले थाहा पाइसक्नु भएको छ भने हाम्रो नेपालको जुन वेब पेज छ गुगलमा गएर हेर्दा पनि त्यहाँ पनि देखाउँदैन कि चाइना यहाँनिर काम गरिरहेको छ कि छैन भनेर, त्यहाँनिर केही पनि छैन के। त्यही भएको कारणले गर्दा मान्छेहरूलाई अलिकता पत्याउनलाई पनि गाह्रो छ। मलाई पनि अलिकता विश्वास त लागेको थिएन, किनभने मैले गुगलमा हेरेँ, गुगलमा केही देखाएको थिएन, यताउति हेरेँ केही देखाएको थिएन। पछि यहाँनिर काम गर्दैछ चाइना, यसो हेरेको चाइना एड्स भन्ने लेखेको रहेछ। अनि त्यहाँ मैले सोधीपुछी गरेँ, त्यहाँ सोधिसकेपछि तिनीहरूले के भने अब यो रिङ रोड बन्दैछ र यो रिङ रोडको लागि चाहिँ अहिले माटो परीक्षणको कामहरू भइरहेका छन् विभिन्न ठाउँमा, त्यहाँनिर चाहिँ कामहरू अहिले यसरी भइरहेका छन् भनेर भन्नुभएको थियो। त्यसको आधारमा मैले चाहिँ भिडियो बनाएको थिएँ भने एकजनाले भन्नुभएको थियो कि झुटो खबर नदिनु होला भनेर। हामीले झुटो खबर चाहिँ दिँदैनौँ होइन, बरु त्यहाँनिर हामीले बुझेको गलत हुनसक्छ तर झुटो खबर चाहिँ हुँदैन। बुझाइमा अलिकता गलत हुन सक्ला। हामीले जुन अपडेटहरू दिन्छौँ त्यो अपडेट दिने क्रममा चाहिँ हामीले सोधपुछ गर्ने क्रममा चाहिँ गलत सुन्न सक्छौँ होला, तर झुटो चाहिँ हुँदैन है। त्यही भएको कारणले गर्दा हटपट्टि हामीले भिडियो बनाए पनि हटपट्टि त्यस्तो खालको उहरू बनाउँदैनौँ, किनभने कसैलाई असर परोस् उसलाई असर परोस् भनेर हामी बनाउँदैनौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, हामी अहिले बालाजु कटेर यहाँ जुन भाटभटेनी छ त्यो भाटभटेनीको एरियातिर आइसकेका छौँ। यो भाटभटेनीको एरियातिरको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको पर्यटक गाडीहरू आउँछन्। पर्यटक गाडीहरू आइसकेपछि यहाँबाट चाहिँ धेरै जसो पर्यटकहरू यहाँबाट गाडी चढेर पोखरा, लुम्बिनी विभिन्न ठाउँमा टुरिस्ट एरियाहरूमा जाने गर्छन्। अनि सँगसँगै यता यहाँनिर चाहिँ तपाईँको मैले यस्तै एक हप्ता डेढ हप्ता अगाडि मैले यहाँनिर भिडियो बनाउँदाखेरि यहाँनिर चाहिँ मान्छेहरू झुपडी बनाएर बसिरहेको थियो कि अहिले त्यो झुपडीहरू चाहिँ निकालिदिएको छ, किनभने यहाँनिर चाहिँ बाटो बन्ने क्रम जारी छ। बाटो बनाउन सुरु गरिसकेपछि यहाँनिर चाहिँ यहाँ झुपडी बनाउन मिल्दैन, यहाँ बस्न मिल्दैन भनेर सबै यहाँ हटाइएका छन् भने यता हेर्न सक्नुहुन्छ यस्तो छ हालत। यहाँनिर चाहिँ सबै झुपडी बनाएर बस्ने के, अनि झुपडी त बनायो बनायो होइन, अर्को कुरा छ भने झुपडी सँगसँगै यहाँनिर चाहिँ पुरै मागेर बस्दिने के, जुन हाम्रो नेपालमा घुम्नको लागि आउँछन् पर्यटकहरू, त्यो पर्यटकहरूलाई खुट्टा ढोकेर खुट्टा तानेर मागेर हैरान बनाउने के, त्यस्तो एरिया के यो। अनि त्यो सानो सानो बच्चालाई त्यो मागेको पैसाले पढाइदिए पनि हुन्थ्यो नि, नपढाउने आफू जस्तो गर्ने त्यस्तै बच्चाहरूलाई पनि सिकाइदिने के, त्यस्तो के।
अहिले हामी वनस्थलीको एरियातिर छिरिसकेका छौँ। वनस्थलीको एरियाहरूमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यतापट्टिको भागहरूमा चाहिँ अलरेडी पिच भइसकेको छ, यतापट्टिको भागमा अलिकति बाँकी छ भनेर सुन्नमा आएको छ भने यता हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई पिचको एरिया घुमाउँछौँ। अनि तपाईँको यतापट्टिबाट जानुभयो भने ब्याट्री कारखाना आउँछ। ब्याट्री कारखाना पुरानो ब्याट्री कारखाना है, अहिले फेरि ब्याट्री कारखाना छैन। यो एरियामा चाहिँ अलरेडी पिच भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। सडक विभागले चाहिँ केही समय अगाडि नै यहाँनिर पिच गरेर सिधाएको थियो भने उतापट्टिको लाइनमा पनि पिच गरेर सिधाएको छ। अनि सँगसँगै तपाईँको बालाजु क्षेत्र जुन छ, यता भाटभटेनीदेखि लिएर यो नेपाल ब्याट्री एभरेडी ब्याट्री कारखानादेखि लिएर उतासम्म पिच गरेको छ। जे होस् तपाईँको भनौँ न भाटभटेनी सुपर मार्केटदेखि लिएर उता बालाजु चोकसम्म चाहिँ पिच गरेको छ सडक विभागले। अस्ति मात्र पिच गर्यो, दुई दिन अगाडि नै पिच गरेको थियो। अहिले हालको लागि चाहिँ यहाँ एरियाहरू हेर्न सक्नुहुन्छ। यो एरियाहरू चाहिँ बाटोहरू अब जस्ताको तस्तै छ, अलिकता यो मेन्टेन्स गरेर भए पनि यो बाटोहरू चाहिँ यस्तो अवस्थामा राखिएका छन्। बाँकी भएको कामहरू हेर्न सक्नुहुन्छ। उता सडक विभागले सर्भिस लेनहरूमा पिचहरू गरेका छन्। यताको एरियाहरूमा पनि वनस्थलीको एरियाहरू पनि पिच गरेर सिधाएका छन् भने यता माथिल्लो एरियाहरूमा चाहिँ अझसम्म पिच हुन सकेको छैन। अनि मेन कुरा के छ भन्दाखेरि तपाईँको काठमाडौँ महानगरपालिकाले चाहिँ त्यहाँनिर सबै जालीहरू लगाइदिएर भए पनि त्यहाँनिर सबै माटोहरू जुन आउँथ्यो त्यो माटोहरूलाई चाहिँ बग्नबाट बचाएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो जालीहरू लगाइदिएर त्यहाँको माटोहरूलाई गाडीले किल्चिनबाट जोगाइएको छ। अर्थात् त्यहाँनिर पार्किङ गर्ने अनि पार्किङ गरेर त्यहाँको माटोहरू सबै यहाँ बिच बाटोमा आउँथ्यो क्या। त्यति चाहिँ काम गरिदिएको छ काठमाडौँ महानगरपालिकाले, धेरै राम्रो कुरा हो त्यो चाहिँ। अनि अब हिजो परेको पानी तपाईँहरू देखिहाल्नुभयो, यस्तो छ, सबै पानीहरू जमेका छन्। अनि यहाँ त यो वनस्थली एरियामा त राति पानी परेको थियो, लास्टै ठुलो पानी पऱ्यो, त्यसले त पुरै डुबान पारेको थियो भनेर सुन्ने आएको थिएँ। हामी त्यो एरियामा जाँदैछौँ अहिले। हालको लागि हामी यो ढुङ्गे धारानिर आइसकेका छौँ। यहाँ तलपट्टि ढुङ्गे धारा छ, यतापट्टि हेर्न सक्नुहुन्छ सबै यस्तो ओभर भइरहेका छन्। हिजो यहाँनिर चाइनाले माटो परीक्षण गरिरहेको थियो भने अहिले उतातिर सरिसकेको रहेछ, उतापट्टि गइसकेको रहेछ। अनि यो खोला हेर्न सक्नुहुन्छ, यो खोला के यो के बाचा खुसी के समथिङ नाम छ कि खोलाको। यो खोलामा चाहिँ हिजो पानी परेर पुरै ठुन्दिएको रहेछ कि, ठुनेको कारणले गर्दा यता पुरै डुबान परेको थियो भन्ने सुनिरहेको थिएँ। यहाँनिर पनि तपाईँको सबै यो माटो भरेर यो बाटोहरू सबै बनाउनु पर्ने अवस्था छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ उता पारी, त्यहाँ पारिपट्टिमा चाहिँ चाइनाले त्यहाँनिर माटो परीक्षणको काम गरिरहेको छ भने यतापट्टिको भाग हेर्न सक्नुहुन्छ। यो यतापट्टिको जुन भाग छ यहाँनिर पनि अब सडक विभागले छिटोभन्दा छिटो नै यो सबै पिचहरू गरिदिएको भए सायद यहाँ जुन बाटो किनारा किनारा मान्छेहरू बसिरहेका छन्, स्थानीयहरू हुनुहुन्छ, उहाँहरूलाई सहज हुन्थ्यो। अहिले पानी परेको टाइममा त्यहाँनिर हिल हुन्थेन, हिँड्नलाई एकदम सहज त हुन्थ्यो भने अहिले हालको लागि चाहिँ त्यहाँनिर पिच नभएको कारणले गर्दा त्यहाँका स्थानीयलाई पनि धेरै नै गाह्रो भइरहेको, के अरे गाह्रो भइरहेको छ हिँड्नको लागि भने अहिले हामी ठ्याक्कै अन्नपूर्ण चोकमा आइसकेका छौँ। यो अन्नपूर्ण चोक हो। यो अन्नपूर्ण चोकमा जुन यो एउटा खोला छ बाचाखुसी, यो खोलालाई चाहिँ बाचाखुसी के खुसी भन्छ कि समथिङ नाम त्यस्तै छ, मैले पनि एक्ज्याक्ट नाम बिर्सेँ। अनि यहाँनिर चाहिँ एउटा पुलको लागि काम हुँदैछ, पुल बनाउने के बनाउने। फेरि त्यहाँनिर हेर्न सक्नुहुन्छ जुन यताबाट आउने र यताबाट आउने गरेर त्यहाँनिर चाहिँ सर्भिस लेन बनाउनु पर्ने थियो। त्यहाँनिर चाहिँ खै के बनाउनु लागेको मैले पनि थाहा पत्ता पाउन सकेन। अहिले हालको लागि चाहिँ यो खोलाको दृश्य हेर्न सक्नुहुन्छ। खोलाको दृश्य चाहिँ यस्तो छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हिजो ठुलै पानी परेको कारणले गर्दा त्यहाँनिर पुरै टालिएको थियो अरे, सुन्नमा आएको थियो। त्यसले गर्दा माथि माथि पुरै बगाएको छ क्या, पानी माथि माथि बाट जान्छ। अब यो खोलालाई पनि खै के गर्छ, खोल्छ कि के गर्छ के थाहा छैन। अहिले हालको लागि चाहिँ त्यहाँनिर बक्स कलभर्ट अथवा पुल त्यहाँ निर्माण हुनेछ। अनि सँगसँगै यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियाहरूमा पनि पानी परेको कारणले गर्दा सबै यस्तो भएको छ, पानी पुरै जमिरहेको छ कि। अहिले बर्खाको मौसम छ, बर्खाको मौसममा चाहिँ अलिकति टेक केयर गर्नु होला साथीभाइहरू। यदि तपाईँहरू खोलाको किनारामा बसिराख्नु भएको छ भने, पहिरो जाने ठाउँमा बसिराख्नु भएको छ भने एकदम टेक केयर गर्नु होला है। यो बर्खाको टाइममा चाहिँ केही भन्न सकिँदैन, कसैलाई सोधेर यो बाढी आउने पहिरो जाने हुँदैन। यो त प्रकृतिको then हो, कतिखेर आउँछ के गरेर आउँछ पत्तै पाइँदैन। अनि सँगसँगै तपाईँको ठुलो पानी पर्ने बित्तिकै तपाईँको यो जुन भ्याली के अरे बबी फ्युल स्टेसन छ नि, त्यहाँनिर चाहिँ जहिले डुबाएर हुन्छ क्या। यो चाहिँ अलिकता तलपट्टि भएर हो कि के भएर हो त्यो चाहिँ बुझ्न सकिएन, तर पानी ठुलो पर्ने बित्तिकै डुबाइहाल्छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै पानी परेको कारणले गर्दा पेट्रोल पम्पै त्यस्तो भएको छ क्या। अहिले हालको लागि चाहिँ त्यो सबै बन्दै छ स्टेसन, पेट्रोल पम्प स्टेसनहरू पुरै बन्द गरिएको छ, किनभने अब त्यो खोल्नुको अर्थै छैन क्या। त्यहाँनिर पानी पऱ्यो डुबाइहाल्छ, फेरि डुबाउनु बित्तिकै त्यहाँनिर कतै पेट्रोलमा पानीहरू मिसिने हो कि के हुने हो कि भन्ने कुरा डर पनि हुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ कि हिजो पानी परेर सबै यस्तो स्थिति बनाएको छ क्या। धन्न काठमाडौँ महानगरपालिकाले चाहिँ यति जाली लगाएर भए पनि यहाँको माटो यतापट्टि आउन दिएको छैन। नभए त गाडीले पुरै सोर्दै यहाँनिर थुपार्दै बाटो यसै खराब, अनि त्यो त्यहाँको माटोहरू सबै सोरिसकेपछि अझै खराब। यहाँनिर हेर्छु, यहाँनिर चाहिँ बाटो बनाइएको रहेछ। त्यो बाटो बनाएको कारणले गर्दा सबै माटोहरू यता सोर्दै गाडीले ल्याउँदै गरेको छ। यहाँनिर हेर्नु सक्नुहुन्छ सब त्यहाँबाट सबै यस्तो ल्याएको छ माटोहरू, यस्तो छ क्या। अनि अर्को अरू सबै ठिकै कुरा हो होइन। अहिले चाहिँ चाइनाले यो रिङ रोड बनाउनको लागि अहिले कामहरू गरिरहेको छ, माटो परीक्षणहरू ठाउँ ठाउँमा गरिरहेको छ। यहाँ मात्रै होइन कि बस पार्क एरियामा पनि त्यहाँनिर पुल बनाउनुको लागि त्यहाँनिर दुईतिरको साइडको एरियामा पुलको लागि त्यहाँ माटो परीक्षण गर्यो, अनि खोलाको बिचमा गएर पनि माटो परीक्षणहरू गरेको छ। अब छिट्टै नै अब यो बर्खा सिद्धिने बित्तिकै जहाँसम्म लाग्छ यो चाइनाले यो खनजोट गर्ने होला जहाँसम्म लाग्छ, किनभने अहिले बर्खाको टाइममा चाहिँ खनजोट गर्यो भने सकिँदैन, निकै नै गाह्रो हुन्छ बाटोहरूमा हिँड्नको लागि। अनि यो खोला हेर्न सक्नुहुन्छ, ऊ त्यहाँनिर चाहिँ अलिकता पानी बहाव बढी भएर होला सायद त्यहाँ अलिकता माटोहरू पनि लगेको छ, अर्थात् जुन बाटोमा बाटो परेको छ त्यो बाटोको तलपट्टि मुनिपट्टिको माटोहरू बगाएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो छ बाटोहरू हिलाम्मे के। अनि अर्को तपाईँहरूलाई म देखाइदिन्छु कि यहाँनिर हेर्न सक्नुहुन्छ यो के अरे चाइनाले चाहिँ यहाँनिर माटोहरू टेस्टिङ गर्दैछ। हिजो मात्रै उता तलपट्टि ढुङ्गेधारातिर टेस्टिङ गरेको थियो भने आज आएर चाहिँ यतापट्टि आइसकेको छ, टेस्टिङ गर्दैछ भने यो धुलो हेर्न सक्नुहुन्छ यस्तो छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ माटो टेस्टिङ काम भइरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुलको निर्माण गरिएको छ। यहाँ हामी एउटा कलभर्ट बक्स पनि भन्न सक्छौँ यसलाई, तर पुलै भनौँ अहिले हालको लागि, किनभने त्यहाँ माथिबाट सर्भिस लेन जानेछ अनि उता तलपट्टि ढुङ्गेधारापट्टि पनि त्यहाँनिर एउटा पुलको निर्माण गरिएको छ, हामी त्यो पनि देखाइदिन्छौँ। यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै यसरी बाटोहरू बन्दैछन्। मेन कुरा के छ भने अहिले जुन चाइनाले माटो टेस्टिङको कामहरू गरिरहेको छ ठाउँ ठाउँमा, तपाईँको वसुन्धरादेखि लिएर कलङ्कीको जुन बाटो खण्ड छ त्यो बाटो खण्डमा चाहिँ चाइनाले माटो टेस्टिङको कामहरू गरिरहेको छ। अनि सँगसँगै अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको सडक विभागले चाहिँ यो जति पनि सर्भिस लेनहरू छन् त्यो सर्भिस लेनहरूमा चाहिँ ढुङ्गा गिटीहरू थुपारेर हुन्छ कि के गरेर हुन्छ त्यो सबै हिलो भएको ठाउँहरूमा चाहिँ सबै माटोहरू पुरेर त्यहाँनिर कम्प्रेसद्वारा के अरे कम्प्रेस गरेर त्यहाँनिर चाहिँ कालो पुत्रे गरेर चाँडोभन्दा चाँडो भ्याउनु पर्नेछ। अब चाइनाले बाटो बनाउनको लागि सुरु गरिसकेको छ, अर्थात् त्यहाँनिर जुन माटो टेस्टिङको कामहरू भइरहेका छन्, माटो टेस्टिङको कामहरू सबै सिद्धिसकेपछि त्यहाँनिर चाइनाले खनजोट गर्न सुरु गर्नेछ। अहिले हालको लागि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो जुन सर्भिस लेनहरू छन् त्यो सर्भिस लेनहरू चाहिँ सडक विभागले चाँडोभन्दा चाँडो पिच गरिदियोस्। त्यहाँनिर चाहिँ अहिले जुन पुल बनाइएको छ त्यो पुलको लागि चाहिँ बाँकी छाडेको जस्तो लाग्यो मलाई। त्यो पुलको पनि निर्माण भइसकेको छ। पुलको निर्माण भइसकेपछि अब त्यहाँनिर गिटीहरू हालेर माटोहरू हालेर कम्प्रेस गरेर भए पनि त्यहाँनिर चाहिँ चाँडो चाँडो कामहरू सिद्धाउनु पर्नेछ। त्यही अनुरूप नै चाइनाले पनि यहाँनिर कामहरू गर्नेछन् भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। अहिले हालको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्। अनि सँगसँगै अहिले बर्खाको टाइम भएको कारणले गर्दा तपाईँ लामो यात्रा गरिराख्नु भएको छ भने अलिकति आफ्नो ख्याल गर्नुहोला। अनि खोलाको बाटो हिँड्दै हुनुहुन्छ भने त्यसमा त अझै ख्याल गर्नुहोला, किनभने त्यहाँनिर खोलामा बाढी आउने, जतिखेर पनि त्यहाँनिर पहिरो जाने सम्भावना धेरै भएको कारणले गर्दा सुरक्षित तरिकाले यात्रा गर्नुहोला भन्दै आजको लागि चाहिँ नै यति नै। सबैको दिन शुभ रहोस्।